यो पटक हामी समय खेर नफाल्ने, यो 3 वर्षको समयको अधिकतम सदुपयोग गर्ने, यो बिचमा सरकार पनि नबदल्ने। यो भनेको हामी आलो पालो गर्छौँ, एउटा निश्चित समय नेकपा एमालेको नेतृत्वको सरकार जान्छ, त्यसपछि नेपाली कङ्ग्रेसको पार्टी सभापतिको नेतृत्वमा सरकार जान्छ। हाम्रो 7 बुँदे सहमति छ, त्यस 7 बुँदे सहमति अनुसार हामी 3 वर्षको समय लिएर जान्छौँ। यो समयको हामी सदुपयोग गर्न चाहन्छौँ। यो भन्दै गर्दा नेपाली कङ्ग्रेस प्रश्न छ, हामी सिङ्गो पार्टीमा प्रश्न हुनुपर्छ। यदि काङ्ग्रेसका आधारभूत मान्यता, त्यो आधारभूत मान्यता भनेको विधिको शासन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यतामा सम्झौता गर्नुपर्छ भन्ने सन्दर्भमा आउँछ भने काङ्ग्रेसका लागि चाहिँ आफ्ना मान्यताहरू सरकारभन्दा ठुला कुरा हुन्। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन। ब्याङ्कमा पैसा छ, राष्ट्र ब्याङ्कमा पैसा छ। पहिला हामीले साहु महाजनहरू अथवा उद्योग व्यवसायहरू ऋण लिन किन गएनन् भन्यो भने हामीले ब्याज बढी भएर गएन भने हामीले भन्ठाने, ब्याज पनि घटेर तल पुगेको छ। तर नेपालको अहिले दुःख के छ, ब्याङ्कमा पैसा लिन कोही पनि जाँदैन। त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा, पार्टी सभापति हुनुभएको बेलामा, त्यो बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई बहुमत थियो। र त्यो बेलामा त्यतिखेर दुई तिहाई बहुमत भएको बेलामा माओवादीलाई पेलेर संविधान जारी गर्नुपर्छ भन्ने एउटा राजनीतिक दृष्टिकोण रहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले नै हो त्यो बेला गाली खायो पार्टीले। त्यो बेलामा पनि भयङ्कर पार्टीको आलोचना भयो, तर पार्टी मान्यो। किनकि संविधानका बारेमा काङ्ग्रेसको दृष्टिकोण के रह्यो भने सङ्ख्या महत्त्वपूर्ण कुरा होइन। हामी राष्ट्रिय पार्टी भएको हुनाले गर्दा सङ्ख्याभन्दा बाहिर माओवादी भए पनि उसलाई समेट्ने काम हाम्रो भन्ने दृष्टिकोण हामीले त्यो बेलामा बनाएको भने हाम्रो दृष्टिकोण अहिले पनि त्यही हो। किनकि राष्ट्रिय पार्टीको दृष्टिकोण पनि यसै गरिकन राष्ट्रिय विषयमा राष्ट्रिय नै रहनुपर्छ। यसपट्टिको दोस्रो विषय भनेको सरकारसँग जोडिएर आएको छ। हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। सरकारको बारेमा पनि बेला बेलामा कहिले कता कहिले कता कुन कोणबाट खिचबिच खिचबिच भइरहेका कुराहरू आइराख्ने भयो। यसको बारेमा पनि प्रश्न हुनुपर्छ। हेर्नुहोस्, कुन कुरा हाम्रो छनौट हो, चोइस हो, कुन कुरा हाम्रो बाध्यता हो, हामी प्रश्न हुनुपर्छ। 2072मा संविधान बनेपछि 2074मा निर्वाचन भयो। निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो र नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत प्राप्त गर्यो, अलमोस्ट दुई तिहाई बहुमत प्राप्त गर्यो। 74देखि 79 सालसम्मको 5 वर्ष एमाले र माओवादी मिलेर बनेको नेकपा राम्रोसँग मिलेर उहाँहरूले सरकार चलाउनु भएको भए हामीले चाहेर सरकार बदलिन्थ्यो, त्यो सरकार हामीले बदलेको हो। नेपाल कम्युनिस्ट पार्टीको त्यो बेलामा दुईटा पाइलट भन्ने हामीले भाषणमा सुन्थ्यौँ, दुईटा पाइलटले चलाएको जहाज भनेर उहाँहरूले भन्नुहुन्थ्यो। एमाले र माओवादीका दुईटा अध्यक्षहरूले, दुईटा अध्यक्षहरूले मिलेर चलाएर बनाएको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी बनेर उहाँहरूले 79 सालको चुनाव गराएको भए सायद फेरि चुनाव उहाँहरूले जित्नुहुन्थ्यो होला, हामी प्रतिस्पर्धामा आउँथ्यो होला। तर त्यो हाम्रो छनौट होइन नि, हाम्रो चोइस होइन नि, हाम्रो कारणले गर्दा भएको होइन। बिचमा संविधान ट्र्याकभन्दा बाहिर गयो, हामीले सम्हाल्यौँ, हामीले चुनाव गरायौँ र अस्तिको चुनावमा हामीले फेरि आएनौँ। फेरि एमाले र माओवादी मिलेर सरकार बन्यो। त्यो एमाले र माओवादी मिलेर बनेको सरकार उहाँहरू दुईटाले अब हामी आनन्दले 5 वर्ष चलाउँछौँ, हामी एकदम पार्टी एकता गर्छौँ, वामपन्थी एकता गर्छौँ भनेको भए हामीले के भन्ने कुरा हुन्थ्यो? फेरि हामी बाहिर बस्छौँ, प्रतिपक्षमा बस्थ्यौँ। अस्ति फेरि बिचमा एमाले र माओवादी मिल्नु, फेरि सरकार बनाउनु, हामी त बाहिर प्रतिपक्षमा गएर बसेकै थियौँ। हामी त्यो बेलामा 84 सालसम्म प्रतिपक्षमा बस्छौँ भनिरहेकै थियौँ। हाम्रो चोइस हो यो, हामीले बनाएको हो। नेपालकोमा भएका अरू कुनै पनि पार्टीहरू मिलेर सरकार बनाउने विषयको सन्दर्भमा कसैले पनि बनाउँदै गर्दा हामीले पाएको जिम्मेवारी, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्दै आएका थियौँ। अहिले पनि त्यो परिस्थिति भयो, त्यो परिस्थिति गर्थ्यौँ। अहिले आएन, बनेन। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार भन्ने परिस्थिति निर्माण भयो। हामीले गरेको होइन, त्यो निर्माण भयो। अब नेपाली कङ्ग्रेसले के गर्ने हो? नेपाली कङ्ग्रेस पार्टीले एक्लै, हामीसँग मात्रै बहुमत छैन एक्लै सरकार चलाउनका निम्ति, कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्नेछ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ। यसको कुनै विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? फेरि अर्को कुनै पार्टीसँग मिलेर जानु पर्यो, फेरि त्यो उपद्रव गरेर बसिराख्ने, अब त्यही चकचक गरेर बसिराख्ने कि नेपाली कङ्ग्रेस पार्टीले एउटा जिम्मा दियो, इतिहासले सुन्यो, सुम्पियो, समयले सुम्पियो, यो जिम्मेवारी निर्वाह गर्ने भने अठोटको साथ निर्वाह गर्ने। हामीले नेपाली कङ्ग्रेस पार्टीको सबै नेताहरूको, सबै नेतृत्व पङ्क्तिको एउटै अठोट के हो भने यो पटक हामी समय खेर नफाल्ने, यो 3 वर्षको समयको अधिकतम सदुपयोग गर्ने।
यो बिचमा सरकार पनि नबदल्ने, यो भनेको हामी आलो पालो गर्छौँ। एउटा निश्चित समय नेकपा एमालेको नेतृत्वको सरकार जान्छ, त्यसपछि नेपाली कङ्ग्रेसको पार्टी सभापतिको नेतृत्वमा सरकार जान्छ। हाम्रो 7 बुँदे सहमति छ, त्यस 7 बुँदे सहमति अनुसार हामी 3 वर्षको समय लिएर जान्छौँ। यो समयको हामी सदुपयोग गर्न चाहन्छौँ। यो भनिरहँदै गर्दा नेपाली कङ्ग्रेस प्रश्न छ, हामी सिङ्गो पार्टी पङ्क्ति प्रश्न हुनुपर्छ। यदि काङ्ग्रेसका आधारभूत मान्यता, त्यो आधारभूत मान्यता भनेको विधिको शासन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यतामा सम्झौता गर्नुपर्छ भन्ने सन्दर्भमा आउँछ भने काङ्ग्रेसका लागि चाहिँ आफ्ना मान्यताहरू सरकारभन्दा ठुला कुरा हुन्। यो कुरामा नेपाली कङ्ग्रेस प्रश्न छ, मलाई विश्वास छ यो कुरामा नेकपा एमाले पनि प्रश्न छ। उहाँहरूले मान्यतामा अडिग रहेर नेकपा एमालेसँगको अहिलेको सम्बन्धलाई सरकार सञ्चालनका सन्दर्भमा थप हार्दिक बनाएर लिएर जान चाहन्छौँ र सरकारलाई सफल बनाउन चाहन्छौँ। सरकारको यो बेलाको ध्यान दृष्टि एउटै कुरामा हुनुपर्छ भन्ने हाम्रो कुरा छ, त्यो भनेको देशको आर्थिक अवस्था सुधार्ने कुरामा। हाम्रा केटाकेटीहरू हजारौँको सङ्ख्यामा बाहिर गएका छन्, तिनले बडो दुःख गरेर कमाएर पैसा पठाएका छन्, त्यसमा हाम्रो केही मेहनत छैन, उनी आफूले मेहनत गरेका हुन्। उनले पठाएको पैसा नेपालको इतिहासमा यति धेरै पैसा कहिले आएकै थिएन। नेपालको राष्ट्र ब्याङ्क हाम्रो ढुकुटीमा यति धेरै विदेशी मुद्रा नेपालको इतिहासमा आजसम्म कहिले पनि थिएन, त्यति धेरै डलर अहिले हाम्रो खातामा छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन। ब्याङ्कमा पैसा छ, राष्ट्र ब्याङ्कमा पैसा छ। पहिला हामीले साहु महाजनहरू अथवा उद्योग व्यवसायहरू ऋण लिन किन गएनन् भन्यो भने हामीले ब्याज बढी भएर गएन भने हामीले भन्ठाने, ब्याज पनि घटेर तल पुगेको छ। तर नेपालको अहिले दुःख के छ, ब्याङ्कमा पैसा लिन कोही पनि जाँदैन। ब्याङ्कमा पैसा लिन नगएपछि नयाँ उद्योग धन्दा सुरु भएन, घर जग्गाको कारोबार भएन, नयाँ कसैले पनि कारोबार कर उठेन, राजस्व उठेन। सरकारको ढुकुटीमा पैसा यति कम हुँदै गएको छ कि आम्दानी भन्दा खर्च एकदम धेरै बढी छ, आम्दानी घटेको घटेको छ। यही बेलामा विश्व राजनीतिमा आएको बदलावले गर्दा नेपालको ढुकुटीमा स्थायी रूपमा आइरहेका केही पैसाहरू आउने बाटो पनि अब बन्द हुने सङ्केतहरू देखिएका छन्। जसले हाम्रो पैसा तीन तरिकाले आउँछ, कि बाहिरबाट ऋण आउँछ, अनुदान आउँछ, कि हामीले राजस्व उठाउँछौँ, हामीले यहाँबाट उठाउँछौँ, हामीले कि बाहिरको लगानी आउँछ। बाहिरको लगानी त नेपालमा आएकै छैन, अलिअलि भएको लगानी पनि फिर्ता लिएर जाने अवस्था बन्न थालेको छ। दुईटा तिनवटा कम्पनीहरूले जुन अत्यन्त नराम्रो अनुभव नेपालमा गरेका छन्, भर्खर तपाईँहरूले आजको समाचार पढ्नुको सूचना प्रविधिको भने केही सूचना प्रविधि कम्पनीहरूले गरेको अनुभव र केही ठुला नेपालका कम्पनीहरूले गरेको अनुभवका आधारमा त्यो कथाहरू संसारभरि फैलिएको छ। त्यो कथा सुनेको कारणले गर्दा बाहिरको लगानी गर्ने मान्छे नेपाल आइरहेका छैनन्, नेपाली लगानीकर्ताहरूले ब्याङ्कबाट पैसा निकालिरहेका छैनन्, बाहिरबाट आउने ऋण अनुदानहरू घटेको घटै छ। यस्तो अवस्थामा हाम्रो अर्थतन्त्र असाध्यै ठुलो समस्यामा परेको छ। यो सानोतिनो समस्या होइन, यसलाई म सङ्कट भनेर मान्छेलाई तर्साउन चाहन्न, तर यो सानोतिनो समस्या भने होइन, यो एकदमै ठुलो समस्या हो। यस्तो समस्या तर 2048 सालमा पनि थियो। 48 सालमा जब किशुनजीले चमत्कार गरेको जस्तो एक वर्षभन्दा छोटो समयमा संविधान बनाएर चुनाव गराउनु हो र काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो बेलामा जब गिरिजाप्रसाद प्रधानमन्त्री बन्नुभयो, सिंहदरबार जानुभयो, सिंहदरबारको ढुकुटी खोलेर हेर्नुभयो, ढुकुटी खोलेर हेर्दै गर्दा जम्मा सिंहदरबारको ढुकुटीमा जम्मा सरकारको खातामा 12 अरब रुपियाँ पैसा मात्रै थियो। त्यो बेलामा यति धेरै विदेशी ऋण थियो, त्यो ऋणको सानो ब्याज तिर्नु पर्थ्यो। सरकारले चलाएको उद्योग, जुन उद्योग बेच्यो भनेर अहिलेसम्म पनि रुवाबासी हुन्छ, त्यो उद्योगको वर्षको घाटा मात्रै 1 अरब रुपियाँ तिर्नु पर्थ्यो, के पनि थिएन पैसा। तर त्यो बेलामा यही काङ्ग्रेस हो, यो काङ्ग्रेसले गर्यो र 51 सालमा हामीले पार्टी सम्हाल्न सकेनौँ, हामी मध्यावधिमा गयौँ, त्यो छुट्टै कथा छ। तर 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएर आउँदै गर्दा जब मनमोहन अधिकारीले त्यही खुत्रुके खोलेर हेर्नुभयो, छक्क पर्नु, 12 अरब बढेर 3 वर्षमा 36 अरब रुपियाँ पुगेको थियो। कुन क्षेत्र त्यो बेलामा उत्साह थिएन? कुन क्षेत्रमा? जलविद्युतको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, ब्याङ्क वित्तीय क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, यातायातमा, प्रत्येक क्षेत्रमा यति धेरै ठुलो उत्साह सिर्जना भयो जम्मा 3 वर्षभित्रमा। अहिले हामीले कति समय पाएका छौँ? ठ्याक्कै 3 वर्ष। 3 वर्षको सरकार हो। 3 वर्ष सरकार चलाउन पाउँछौँ हामीले। 3 वर्ष 18 महिना चलाउनु भएको जम्मा बीपी कोइरालाले 3 वर्ष चलाउनु भएको हामीले चलाएको।
इभन नेकपा एमाले गौरव गर्ने गरेको नेकपा एमालेको मनमोहन अधिकारी श्रद्धेय नेताको नेतृत्वको सरकार पनि जम्मा 9 महिनाको हो। आज हामीले 36 महिना चलाउन पाएका छौँ। देश ठुलो आर्थिक अप्ठ्यारोमा छ। यो आर्थिक अप्ठ्यारोबाट निकाल्ने काम काङ्ग्रेसकोले यो बेलामा नेकपा एमालेसँग मिलेको सरकारबाट दुइटै मिलेर, खास गरी नेपाली कङ्ग्रेसले यसमा जोडबल बढाउनुपर्छ। हामीले केही जोखिमहरू उठाउनु पर्नेछ। त्यो जोखिमहरू उठाउँदै गर्दाखेरि गाली खाइन्छ, सामना गरेर तयार हुनुपर्छ। त्यो बेला हामीलाई के आरोप लागेको? उद्योग बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? खोला बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? सरकारले प्लेन उडाउने लाइसेन्स बेच्यो भन्ने आरोप लागेको। त्यो बेलामा आरोपसँग डराएर सरकारले त्यो बेलामा प्लेन म मात्रै उडाउँछु, जलविद्युत मैले मात्रै उत्पादन गर्छु, ब्याङ्क मैले मात्रै चलाउँछु, विद्यालय मैले मात्रै चलाउँछु, यी सबै कुरा मैले मात्रै गर्छु भनेको भए आज कसैले आएर बङ्गलादेशले बिजुली बेच्छु भनेर टोपी पनि लाउन सक्दैन थियो। कसै कहीँ आज जे जति कुरा हामी गर्छौँ सबै त्यही 3 वर्षमा गरिएको। के गर्यो काङ्ग्रेसले? जम्मा एउटा काम गर्यो, जनतालाई वा नागरिकलाई विश्वास गर्यो र राज्यले आफ्नो जिम्मेवारी निर्वाह गर्यो। अहिले त्यति गर्ने हो। यो 3 वर्षभित्रमा हामीले गर्नुपर्नेछ। हाम्रो स्थानीय सरकार छ, हाम्रो मेयरहरूले कतिपय ठाउँमा अभूतपूर्व राम्रो काम गर्नुभएको छ, हाम्रो साथीहरूले वडामा बसेर राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नुपर्नेछ र यसको प्रचार पनि गर्नुपर्नेछ। हाम्रो प्रदेशको सरकार छ, प्रदेशको सरकारका साथीहरूलाई मेरो अनुरोध छ, पार्टी र प्रदेशको सरकारका बिचमा जुन एउटा सामीप्यता हुनुपर्ने हो, जुन प्रदेशको सरकारले यो बेलामा सङ्घको सरकारले धेरै ठाउँ मुठी कसेको छ, त्यो आफ्नो ठाउँमा छ। यसका बावजुद पनि जति काम गर्नु पर्यो काम हुन सकिरहेको छैन। थप कामहरू सुधार होस् भन्ने मेरो अपेक्षा।